केही गर्छु भन्ने दुई चारवटा शब्द यसो त्यहाँ बोल्नुभयो। त्यो बोलेको अनुसार यो मान्छेले चाहिँ गर्छ जस्तो लागेर मैले उहाँलाई भोट दिएको हो र गरिराख्नु पनि भएको छ।
ए
र आइन्जेल अबसम्म गरिराख्नु उसमा उहाँको पछि हामी लागेर श्रमदानमा गएर गरिरहन्छौँ भने उनीहरू मलाई त के लाग्छ भने उहाँले आँखाबाट आँसु झारेको म हेर्नु सक्दिनँ। र मलाई कस्तो लाग्छ भने त्यहाँ उसमा नै जान्छु, के अरे जब श्रमदानमा जान्छु उहाँको आँखाबाट आँसु चोको देख्छु, त्यो हेर्नु सक्दिनँ म।
हजुर। अँ। सम्पूर्ण दर्शक महानुभावहरू, धारापानी अनलाइन मिडियाको तर्फबाट यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज दर्शक महानुभावहरू, तपाईँहरूमाझ हामी यस्तो व्यक्तित्वलाई ल्याउन गइरहेका छौँ जो चाहिँ धरानका मेयर हर्क साम्पाङले जुन श्रम अभियान सञ्चालन गर्दै हुनुहुन्छ र गरिरहनु भएको छ, त्यही श्रम अभियानमा उहाँ निरन्तर रूपमा खटिरहनु भएको छ, निरन्तर रूपमा उहाँ गइरहनु भएको छ। हाम्रो कार्यक्रममा उहाँलाई म हार्दिक स्वागत गर्न चाहन्छु। हजुरलाई स्वागत छ।
हजुरलाई पनि नमस्कार छ।
हजुरको परिचयबाट सुरु गरौँ। हजुरको शुभ नाम?
मेरो नाम बबिता राई, म धरान 14मा बस्छु।
धरान 14 बस्नुहुन्छ।
हजुर,
भनेपछि हजुर अहिले हर्क साम्पाङ जो मेयर हुनुहुन्छ धरान उपमहानगरपालिकाको, चाहिँ तपाईँ दैनिक जस्तो श्रमदानमा गइरहनु भएको अवस्था छ र मेयर साम्पाङलाई हजुरले कहिले पहिलोचोटि हेर्नु भएको थियो? हजुर
मैले 79 साल वैशाखतिर देखेको हो।
हजुर
त्यहाँबाट उहाँहरूलाई पहिलोचोटि आउँदाखेरि मैले पृथ्वी चोकमा देखेँ।
हजुर
त्यसपछिदेखि त्यहाँ हामी कुराकानी गफ गरेर यसो बस्यौँ त्यो पार्कमा।
हजुर हजुर।
र उहाँ आएर दुई चारवटा शब्द यसो राख्नुभयो। त्यहाँ कुरा राख्दाखेरि चाहिँ मलाई उहाँ चाहिँ केही गर्छु भन्ने दुई चारवटा शब्द यसो त्यहाँ बोल्नुभयो। त्यो बोलेको अनुसार यो मान्छेले चाहिँ गर्छ जस्तो लागेर मैले उहाँलाई भोट दिएको हो र त्यो भोट खेर गएन पनि।
ए भनेपछि हजुरले 2079 साल वैशाख 30 गते भएको स्थानीय निर्वाचनमा मेयर हर्क साम्पाङलाई हजुरले मत जाहेर गर्नुभयो।
हजुर हजुर
भनेपछि तपाईँले मत जाहेर गरिसके पछाडि अहिलेको जुन स्थितिमा अहिले विकासका कामहरू भइरहेका छन् निरन्तर रूपमा, तपाईँले मत लाउनु भएको कतिको सदुपयोग भयो जस्तो हजुरले अनुभव गरिरहनु भएको छ?
हजुर। मलाई चाहिँ त्यो 100मा 100 लागेको छ, किनभने उहाँले मैले गरेको मत खेर पनि गएन र गरिराख्नु पनि भएको छ।
हजुर
र आइन्जेल अबसम्म गरिराख्नु उसमा उहाँको पछि हामी लागेर श्रमदानमा गएर गरिरहन्छौँ भने उहाँहरूले गर्नुभएको काममा हामी पछि हट्दैनौँ, गरिरहन्छौँ।
हजुर, गर्दै हुनुहुन्छ पनि।
हजुर
भनेपछि त्यो समयमा जुन मेयर हर्क साम्पाङ आफै माइक बोकेर एक्लै चुनावमा लडिरहनु भएको थियो, त्यो बेला उम्मेदवारी दिएर घुमिरहनु भएको थियो, एउटा टेम्पूमा माइक आफैले साथमा लिएर घर घरका जति पनि मान्छेहरूलाई तपाईँहरू घरमै बसिरहनुहोस्, म चाहिँ भोट माग्न आएँ, तपाईँहरू परिवर्तनको पक्षमा मत जाहेर गर्नुहोस् भनिरहँदाखेरि हजुरहरूसँग त्यो बेलामा कुनै एउटा पार्टी पौवा, कुनै एउटा पार्कतिर, कुनै एउटा ठाउँमा भेट भएको थियो कि थिएन, के थियो हजुर?
हजुर हजुर हजुर। एक्लै बोकेर। हजुर, त्यही पार्टी पृथ्वी चोकको पार्टी थियो, त्यो पार्क थियो, त्यो पार्कमा आएर बसेर त्यहाँ बोल्दै गर्नुभएको सुन्यौँ। सुनेपछि अनि उहाँ को हुनुहुँदो रहेछ भनेर गएँ यसो हेर्नुलाई।
हजुर।
जाँदाखेरि उहाँले म यस्तो मान्छे हो, यसरी म उ गर्न आँट्दैछु, हजुरहरूले के गर्नुहुन्छ भन्दै त तपाईँ कहाँबाट आउनुभएको के हो भन्दाखेरि यस्तो यस्तो हो, म यसरी उठ्न आँट्दैछु भनेर भन्नुभयो। भने सर तपाईँ जस्तो मान्छे त अब हामीले पाउँदिनौँ होला जस्तो लाग्यो पहिले सुरुमै हेर्दाखेरि भने क्या मैले त्यसरी नै।
हजुर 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 हो,
जम्मा दुई तिनजना आउनुभएको थियो उहाँ दाईहरू को को हुन चाहिँ चिनिनँ अरू चाहिँ। अनि उहाँले भन्नुभयो म यसपालि यस्तो यसो गर्न आँट्दैछु, हजुरहरूले दिनुभयो भने केही न केही हुन्थ्यो होला भनेर भन्नुभयो। अनि होइन तपाईँ जस्तो त मैले यसो हेर्दाखेरि मलाई त जित के अरे तपाईँहरूले केही गर्नुहुन्छ होला जस्तो लाग्यो तपाईँको यो हेर्दा ओर्दाखेरि। सर तपाईँ उठ्नुभयो भने हामी उ गर्दैनौँ, दिन्छौँ तपाईँलाई नै भोट भनेर हामीले कुरा राख्यौँ। दुई चारजना भएको थियौँ।
तपाईँहरू दुई चारजना हुनुहुन्थ्यो र त्यहाँ कुरा राख्यो।
हजुर थियौँ हामी, दुई चारजना थियौँ हामी।
त्यो बेलामा जसले हजुरहरूले मत मेयर हर्क साम्पाङलाई दिनुभयो, तपाईँहरूको अहिले भेट हुन्छ हुँदैन उहाँहरूसँग?
हजुर,
भएको छ कि छैन?
भइरहेकै छ, भइरहेको छ।
भइरहेको छ। भनेपछि उहाँले तपाईँलाई मेयर हर्क साम्पाङको बारेमा के भनिरहनु भएको छ?
उहाँले भन्नुहुन्छ तपाईँलाई कस्तो लाग्छ हौ उहाँ सर भनेर भन्नुहुन्छ, मलाई सोध्नुहुन्छ। अनि मैले भने उहाँ सर राम्रो हुनुहुन्छ, एकदम ठिक हुन्छ, उहाँले कुराहरू गर्नुभएको र यो यतिमा अहिलेसम्म गर्नुभएको कुराहरूमा केहीमा कमी कमजोरी छैन, उहाँले गर्छु भनेको कुरा गर्नुहुन्छ उहाँले, किनभने बोल्नुहुन्छ तर उहाँ कडा हुनुहुन्छ भनेर सबै मान्छेहरूले चाहिँ भन्छन् उहाँलाई यो यस्तो छ, यो छुच्चो छ, अलिक धेर बोल्छ भनेर भन्नुहुन्छ।
हजुर हजुर हजुर।
तर उहाँले बोलेको कुरामा उहाँले फरक पार्नुहुन्न। जे कुरा पनि म गर्छु भन्नुहुन्छ, गर्छु भनेको कुरालाई उहाँले गरेरै छोड्नुहुन्छ त्यस्तो कुरामा।
भनेपछि उहाँ आफूलाई आफ्नो स्वभाव चाहिँ छुच्चा भए तापनि उहाँले बोल्नुभएको कुराहरू पुरा भइरहेको छ भन्ने हजुरको आफ्नो भनाइ।
हजुर हजुर, भनाइ छ। हजुर, त्यो भनाइमा चाहिँ मलाई कस्तो लाग्छ भने नि उहाँले अलिकति अब त्यो कुरालाई चाहिँ कस्तो भने उहाँले अब अलिकति छुच्चो टाइपले गर्नु भएन भने त राम्रोसँग ऊ पनि त चल्दैन नि त, उहाँलाई पत्याउँदैनन् पनि कसैले।
हजुर, हो, हजुर
अलिकति त्यो स्वभाव त हुनैपर्छ, किनभने सबै कुरामा एउटै त हुँदैन नि त कसैको पनि।
हजुर हजुर।
त्यसमा चाहिँ अलिकति उहाँले अब छुच्चो तरिकाले गर्ने, उनीहरूको सरको मनभित्र चाहिँ पाप चाहिँ छैन, तर उहाँले मजाले बोलेको अनुसार, उहाँले गरे अनुसार, अलिकति हाउभाउ गरे अनुसार उहाँले गर्नुहुन्छ। त्यो अलिकति मान्छे छुच्चो भएर त्यो देखेको मात्रै हो, तर उहाँको मनभित्र पाप भनेको एक रति छैन।
हजुर हजुर
उहाँलाई चाहिँ मलाई 100मा 100 नै राख्छ, एकदम राम्रो।
हजुर। उहाँ एकदमै निश्चल स्वभावको, एकदमै दूरदर्शी, साथसाथै उहाँले चाहिँ सबैजनालाई मनमा राख्न सक्ने खालको क्षमता भएको मेयरको रूपमा हजुरले लिनुभयो।
हजुर, अँ, स्वभावको हुनु। हजुर हजुर हजुर
र हजुर अहिले श्रमदानमा गइ नै रहनु भएको छ। विगतको लामो समयदेखि तपाईँ श्रमदान अभियानमा जुटिरहनु भएको छ।
हजुर।
विशेष गरेर तपाईँ कहाँ कहाँ श्रमदानमा जानुभयो?
अहिलेसम्म म गएको भनेको यहाँ कोकाकोतिर पनि गएँ, त्यसपछिदेखि अनि यो विष्णु पादुकातिर पनि गएँ, त्यहाँदेखि पछि यो 20 नम्बर वार्डतिर पनि गएँ, अनि माथि श्रमदान यहाँ माथि ओसो पार्कतिर पनि गएँ, त्यसपछि वार्डको उसमा गएँ, हजुर ड्रेनमा गएँ, ठकुरी पुलमा पनि गएँ, अनि तल कालो सिसा भएको के भन्छ कति नम्बर वार्ड पो हो त्यो 16 नम्बर वार्डको उसमा पनि गएँ, गोलो घरमा पनि गएँ।
हजुर। ड्रेनमा। अनि तल ठकुरी पुलमा पनि जानुभयो। 16 नम्बर गोलो घर जानुभयो। भनेपछि तपाईँले सबै ठाउँमा सहभागिता जनाइरहनु भएको छ।
हजुर जनाएकै छु। हजुर,
यो ठाउँबाट तपाईँ मात्रै जाँदै हुनुहुन्छ या तपाईँको सहकर्मी कोही साथीहरू पनि जाँदै हुनुहुन्छ?
साथीहरू पनि जाँदै हुनुहुन्छ, मेरो साथीहरू।
कतिजना जाँदै हुनुहुन्छ हजुरहरू?
अहिले यहाँबाट हामी राजकुमार भाइ एकजना हुनुहुन्छ, सँगै त्यहाँ पनि भेट भएको है, उहाँ हामी थियौँ।
हजुर, हजुर, हो हो हो,
अनि यहाँबाट जाने चाहिँ अब रिता भयो, अनि एलिसा भयो, अनि साथीहरू भएको भनेको अब राजकुमार भाइ एकजना भइहाल्यो।
हजुर हजुर
त्यहाँ भएको हामी भनेको चाहिँ दुई चारजना थियौँ, तर दुई चार मध्येमा दुई चारजना बुढापाका बिरामीहरू हुनुहुन्थ्यो, उहाँहरू चाहिँ जानुभएको छैन।
हजुर,
हामी दुई चारजना चाहिँ गइराखेकै छौँ अहिलेसम्म।
गइरहनु भएको छ होइन?
हजुर
भनेपछि श्रमदानबाट देश परिवर्तन हुँदैन भनिरहेछन् कतिपय साथीहरूले।
हजुर हजुर
अब तपाईँहरू आफै श्रमदानमा गइरहनु भएको छ।
हजुर।
श्रमदान जाँदाखेरिको तपाईँहरूको अनुभवले देश परिवर्तन हुनको लागि श्रमदानै आवश्यक हो कि कस्तो लाग्छ हजुरलाई?
मलाई चाहिँ श्रमदान कस्तो हो भने अब एकजनाले मात्रै गएर त हुँदैन नै त्यो होइन, तर सबैजना जुटेर गर्न सक्यो भने सबै थोक हुन्छ।
हजुर हजुर, हो,
लागि परेर जान्छौँ पनि, सबैजना मिलेर गऱ्यौँ भने देश बन्छ, त्यसको लागि चाहिँ बन्छ नै।
हजुर, देश बन्छ। हजुरलाई एकदम विश्वास छ श्रमदान मार्फत देश बन्छ, साथै श्रमदानमा थोरै पैसाले पनि धेरै काम गर्न सकिन्छ भन्ने तपाईँको आफ्नो चाहिँ विश्लेषण।
हजुर हजुर, बन्छ, धेरै काम गर्न सकिन्छ भनाइ छ। हजुर
अब तपाईँले 2079 वैशाखमा भेट भयो जुन धरानका मेयर हर्क साम्पाङसँग, र त्यतिखेर तपाईँले मत जाहेर पनि गर्नुभयो र तपाईँले चाहिँ जुन हिसाबले मत जाहेर गर्नुभएको मान्छे मेयर पदमा निर्वाचित हुनुभयो र अहिले विकासको कामहरू भटाभट भइरहेको अवस्था छ।
हजुर हजुर।
अब उहाँले गरेको कामहरूलाई चाहिँ एउटा चाहिँ निरन्तरता दिनका लागि फेरि पनि ती कामहरूलाई अझ बलियो बनाउनका लागि, टिकाइराख्नका लागि उहाँलाई 2084को स्थानीय निर्वाचनमा मेयर पदमा उठेको हेर्न चाहनुहुन्छ तपाईँ?
म त्यसको लागि एकदम चाहन्छु। उहाँले गरिराख्नु भएको छ र राम्रो पनि छ, र उहाँले अझ अघि बढेर गर्नु भने सक्नुहुन्छ पनि, उहाँको लागि सबैले दिनुहुन्छ पनि।
हजुर।
हजुर, त्यस
भनेपछि 2084मा पनि उहाँ चाहिँ यही नगरपालिकाको स्थानीय निकायको प्रमुखमै उठ्नुपर्छ भन्ने तपाईँको आफ्नो विचार।
हजुर।
भनेसँगै श्रमदान अभियान अब धेरै अभियानहरू चलिरहेका छन् होइन।
हजुर।
अहिले पछिल्लो समयमा हामी नेपाललाई एउटा कृषि प्रधान देश भन्छौँ र कृषि प्रधान देश भन्दाखेरि विशेष गरेर ठुल्ठुला राजनीतिक दलका नेताहरूले कृषि उत्पादन सम्बन्धी जोड नदिइरहेको अवस्थामा हाम्रो धरानका मेयर हर्क साम्पाङले जुन एउटा बेसार फ्याक्ट्री
फ्याक्ट्री चलाउनु भयो।
सञ्चालनमा ल्याउनु भएको छ, जुन चाहिँ शुक्रबार, यो शुक्रबार 27 गतेको दिन उहाँको बाहुलीबाट समुद्घाटन हुँदैछ।
हजुर। उद्घाटन। हजुर।
र यसरी बेसार फ्याक्ट्री धरानमा उत्पादनमूलक चिजहरूलाई प्रशोधन गर्नका लागि कम्पनी खोलेको छ र यो कम्पनी खोलिरहँदाखेरि हजुरलाई कस्तो अनुभव भइरहेको छ?
मलाई त्यहाँ सबैजना दिदीभाइ, दाजुभाइ, दिदीबहिनीहरू सबै मिलेर जुटेर गर्नुभएको छ। त्यसमा एकदम खुसी छु म र उहाँहरूलाई धेरै धेरै धन्यवाद पनि।
हजुर
यत्रो गरेको यो यस्तो राम्रो काम हो यो। यो सबै अब यहाँ पनि हाम्रो ऊ हुन्छ, उद्घाटन हुन्छ र उद्घाटन भइसके लगत्तै स्वदेश विदेशमा पनि यो सामानहरू जाइरहन्छ र राम्रो पनि हुन्छ।
हजुर हजुर
र यसमा अब केही कुराहरू विषादीहरू केही परेको छैन, यो भनेको एकदम अर्ग्यानिक हो, यो राम्रो हो।
हजुर
र यो अहिले अब यो शुक्रबार ऊ हुन्छ, त्यसपछि उद्घाटन भएपछि सबैले उ गर्नुहुन्छ, यो राम्रो पनि हुन्छ र सबैतिर बेचबिखनहरू पनि भइरहन्छ राम्रोसँग।
हजुर। भनेपछि 753वटा स्थानीय निकायबाट हुन नसकेको काम धरान उपमहानगरपालिकाबाट हुँदैछ।
हजुर।
यसमा एउटा गौरवको विषय पनि छ।
हजुर।
हामी आफै पनि एउटा धरानको वासी भएको कारणले पनि हाम्रो धरानमा बेसार फ्याक्ट्रीको स्थापना भयो भनेर छाती फुलाएर हिँड्ने दिन पनि आयो।
आयो।
र तपाईँले अहिले जुन बेसार फ्याक्ट्री खोलेको सन्दर्भमा हजुरलाई तपाईँको देश विदेशमा रहनुभएका साथीभाइहरू, इष्टमित्रहरूले बेसार फ्याक्ट्रीको बारेमा केही कुराहरू हजुर समक्ष गर्नुभएको छ या छैन हजुर?
हजुर। अहिलेसम्म त मलाई सोध्नु भएको छैन, तर मलाई एकजना बहिनीले चाहिँ सोध्नुभयो। बहिनीले चाहिँ मलाई भाउजू तपाईँहरूको बेसार फ्याक्ट्री खोलेको छ अरे, साबुन फ्याक्ट्रीहरू पनि हुँदैछ अरे भनेर चाहिँ उहाँले सोध्दै हुनुहुन्थ्यो। अनि त्यसको लागि हामी लागि परिरहेका छौँ। अब पर्सि उयो छ, त्यसपछि उहाँ ऊ भइसकेपछि चाहिँ अनि तपाईँलाई म त्यतिखेर कुराहरू दुई चारवटा सबै त्यहाँको अब राम्रो के कस्तो बेसारहरू के कस्तो छ ल्याएर त चलाइएको छैन, तर अब त्यो दिन चाहिँ हामी उ गर्छौँ र त्यसपछि ल्याएपछि अनि हामी चलाउन थालेपछि तपाईँलाई म त्यो कुराहरू पनि सुनाउँछु।
हजुर। ओहो हो हो। भनेपछि बेसार फ्याक्ट्री 27 गते गइसकेपछि र 27 गते गएर आइसकेपछि तपाईँले पक्कै पनि त्यो दिन किनेर ल्याउनुहुन्छ।
हजुर। हजुर। ल्याउँछु, ल्याउँछु।
ल्याइसकेपछि हाम्रो भान्सामा प्रवेश गर्छ त्यो बेसार।
हजुर।
प्रवेश गरिसकेपछि कस्तो चहकिलो छ कि कस्तो छ भन्ने कुरा यहाँहरूले पक्कै पनि जानकारी गराउनु नै हुनेछ भन्ने हामीले विश्वास राखेका छौँ।
गरौँ। हजुर। हजुर।
र अब भने अन्ततिर हामी रहेका छौँ र अन्तिममा हजुरलाई म के भन्न लागिरहेको छु भने मेयर हर्क साम्पाङको तपाईँलाई सबैभन्दा मनपर्ने कुरा र उहाँ रुँदाखेरि तपाईँलाई कस्तो अनुभव हुन्छ?
उहाँ रुँदा त मलाई त के लाग्छ भने उहाँले आँखाबाट आँसु झारेको म हेर्नु सक्दिनँ र मलाई कस्तो लाग्छ भने त्यहाँ उसमा नि जान्छु, के अरे जब श्रमदानमा जान्छु उहाँको आँखाबाट आँसु चोको देख्छु, त्यो हेर्नु सक्दिनँ म।
हजुर।
म अहिलेसम्म यत्रो श्रमदान गएँ होला, सरको मैले मुखमा हेर्नु सकेको पनि छुइनँ। मलाई त्यति उ लाग्छ, माया लाग्छ पनि। र उहाँले गर्नुभएको कामहरूमा किन के अरे सबैले उ गर्छ, राम्रो काम गरेको ठाउँमा त सबैजना दाजुभाइहरू सबैजना मिलेर उहाँलाई पार्टीहरू भन्छन्, यस्तो के भन्छन्, त्यस्तोमा हामी नजाउँ। सबै दाजुभाइ एउटै हो। सबै दाजुभाइहरूले ए यो पार्टी र त्यो पार्टी भन्नुको साटो बरु सबैजना दाजुभाइहरू मिलौँ, मिलेर उहाँलाई के कसो गर्नुपर्ने हो त्यो गर्दाखेरि सबैजना मिलेर यो काम गरौँ त्यो काम गरौँ भनेर उहाँहरूले गएर हेर्ने के कसो गर्दा ठिक हुन्छ भनेर सबै दाजुभाइहरू झगडा नगरिकन त्यो ठाउँमा गएर राम्ररी सबैजना मिलेर राम्रोसँग गऱ्यो भने सबै कुरा राम्रो हुन्छ।
हजुर।
त्यही भन्ने उहाँको मलाई त्यही लाग्छ। सबभन्दा ठुलो कुरो उहाँले आँखाबाट आँसु चुहाएको चाहिँ म हेर्नु पनि सक्दिनँ।
हो हो,
र अहिलेसम्म म श्रमदान कति गएको छु त्यो गए अनुसार पनि उहाँको मुखमा अहिलेसम्म मैले यसरी ठाडो नजर लगाएर हेर्नु सकेको पनि छुइनँ, सक्दिनँ।
हेर्नु सक्नु भएको छैन।
र पनि रोएको मैले त्यो हेर्न सकेपछि म घोसोमुन्डो जहिले लगाएकै हुन्छु जहिले।
भनेपछि एउटा चाहिँ
उहाँप्रति त म एकदमै ऊ छु,
एउटा उहाँप्रतिको सम्मान र उहाँ एउटा धरान
सम्मान छ, श्रम पिताकै लागि उहाँ हुनुहुन्छ।
उपमहानगरपालिकाको मेयर पनि हुनुहुन्छ।
हजुर
उहाँले वास्तवमा देश र जनताको लागि सम्झेर उहाँले चाहिँ आँखाबाट आँसु पक्कै पनि झार्नुभएको हो र त्यहाँ जतिखेरको दृश्यमा आँखाबाट आँसुहरू झार्दै हुनुहुन्छ त्यतिखेर तपाईँहरू सबै भाव विभोर हुनुहुन्छ र तपाईँ त्यो अवस्थामा बोल्न सक्ने अवस्थामा पक्कै पनि हुनुहुन्न थियो भन्ने तपाईँको आफ्नो भनाइ।
हजुर हजुर, भावुक हुन्छ भनाइ छ। हजुर,
यहाँले विशेष गरेर चाहिँ उहाँको सबैभन्दा मनपर्ने काम के चाहिँ हो, के जस्तो लाग्छ तपाईँलाई सबैभन्दा मनपर्ने, तपाईँको मन छुएको?
मलाई चाहिँ उहाँले काम गर्नुभएको भन्दा पनि नि उहाँले अब जस्तै यो कुराको म काम केही गर्छु भनेर बोल्नुहुन्छ नि, त्यो कुरा चाहिँ उहाँले म योचोटि गर्छु भनेको कुरा अगाडि बोल्नुहुन्छ। म गर्न सक्दिनँ, म अहिले गर्दिनँ भनेर उहाँले त्यस्तो कुरालाई अगाडि बढेर गर्नुहुन्न।
ए हजुर। अब
तर उहाँले बोल्नुभएको कुरा चाहिँ सत्य नै गरिराख्नु भएकै छ अहिलेसम्म।
उहाँलाई जाँदा हामी अब छुट्टिँदैछौँ। दर्शक महानुभावहरूलाई पनि यो दृश्य हेरिरहनु भएको छ। अहिले म विशेष गरेर दैनिक श्रमदाताको रूपमा श्रमदानमा जानुहुने धरान 14का बबिता राईसँग कुराकानी गर्दैछौँ र अब अन्तिम चरणमा हामी आइपुगेका छौँ र जाँदा जाँदै मेयर हर्क साम्पाङ लगायत तपाईँसँग श्रमदानमा खट्नुहुने, देशको लागि केही गर्न चाहनुहुनेहरूको लागि तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर, उहाँहरूलाई सर्वप्रथम त स्वदेशमा विदेशमा भएका सबै दाजुभाइहरूले हेरिराख्नु भएको होला, उहाँहरूलाई त नमस्कार र उहाँहरूलाई धन्यवाद पनि उहाँबाट हेरिदिनु भएकोमा। र अहिलेसम्म राम्रो गर्नु भइरहेको छ र यस्तो काम अगाडि बढेर भइराखोस्, राम्रो होस् र उहाँको पछि लागेर गर्छौँ। सबैजनाले राम्रोसँग उ गरिदिएर उहाँहरूले अगाडि बढेको सबैजनालाई सम्झेको राम्रो होस् भन्नु।
ल, यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु।
नमस्कार। हुन्छ, नमस्कार।
हजुरको अमूल्य समयको बावजुद हामीसँग जोडिनुभयो। हजुरको विचार हामी तमाम आदरणीय दर्शक महानुभावहरूमा पुर्याउने नै छौँ र यहाँहरूको बाँकी जीवन र बाँकी श्रमदान हरेक चाहिँ एउटा सकारात्मक कामले थप ऊर्जा मिलोस् भन्दै यहाँहरूमा बिदा चाहन्छु। हवस् त, धन्यवाद हजुर।
हजुर, नमस्कार।